हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ हामीले शनिबारको दिनमा टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ। So without delay let's begin.
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
साथीहरू, फाइनली सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A70लाई नेपालमा लन्च गरिसकेको छ। अहिले तपाईहरुले सजिलो तरिकाले सामसुङ ग्यालेक्सी A70लाई प्री बुकिङ गर्न सक्नुहुनेछ। प्री बुकिङ यदि तपाईहरु गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि लिङ्क मैले भिडियोको तल दिएको छु डिस्क्रिप्सन बारमा, तपाईले हेर्नुहोला, त्यहाँबाट तपाईले प्री बुकिङ गर्न सक्नुहुनेछ। यदि तपाईहरुले अहिले चाहिँ सामसुङ ग्यालेक्सी A70लाई प्री बुकिङ गर्नुभयो भने 10,400 mAh को पावर ब्याङ्कलाई चाहिँ तपाईले एज अ गिफ्ट फ्रीमा पाउन सक्नुहुनेछ। स्न्यापड्र्यागन 670 को साथमा 6 GB RAM र 128 GB को स्टोरेज तपाईले यसमा देख्न सक्नुहुन्छ। भनेपछि नेपालमा यो मोबाइललाई 47,990मा उनीहरूले लन्च गरेका छन्। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ Xiaomi कम्पनीको मी एडिसनको Mi A3 पनि छिटै नै लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले मन्नु कुमारले चाहिँ ट्विट गरेकोलाई हेर्ने हो भने चाहिँ त्यहाँ क्लियरली मेन्सन गरेका छन् कि त्यहाँ चाहिँ एउटा मोबाइल आउनेछ जुन चाहिँ स्न्यापड्र्यागन 7 डट डट हुनेछ, जुन चाहिँ 2 हप्ता पहिले नै उनीहरूले चाहिँ लन्च गरेका छन्। मोस्ट प्रपरली यसमा चाहिँ स्न्यापड्र्यागन 730 को चाहिँ चिपसेट हामीले देख्न सक्नेछौँ र यो मोबाइल छिटै नै मार्केटमा आउने तयारी गरिरहेको छ। ओप्पो कम्पनीले आफ्नो ओप्पो F11 Avenger edition मोबाइललाई चाहिँ मार्केटमा लिइसकेको छ भनेपछि यसै गरी रियलमी कम्पनीले पनि रियलमी 3 प्रोको चाहिँ एभेन्जर एडिसनको मोबाइललाई चाहिँ मार्केटमा ल्याउने तयारी गरिरहेका छन्। माधवले चाहिँ आफ्नो ट्विटरमा चाहिँ तपाईहरुलाई चाहिँ कुन चाहिँ सुपर हिरो मनपर्छ भनेर उनीहरूले अलरेडी नै पोल राखेको थियो। भनेपछि धेरै जसोले चाहिँ आइरन म्यान भनेको थियो। भनेपछि सायद चाहिँ रियलमी 3 प्रोले चाहिँ तपाईहरुको चाहिँ जुन मनपर्छ त्यही अनुसारको चाहिँ यहाँनिर ब्याक कभर या डिजाइनलाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ। Xiaomi कम्पनीको पनि फ्ल्यागसिप लेभलको मोबाइल चाहिँ आउने चाहिँ तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने यो मोबाइललाई हामीले छिटै नै देख्न सक्नेछौँ। र चाहिँ चाइनिजको चाहिँ उनीहरूको सोसल मिडियामा चाहिँ अलरेडी उनीहरूले चाहिँ ट्विट पनि गरेका छन् अफिसियली पेजबाट कि यस्तो खालको मोबाइल आउँदैछ भनेर। मोस्ट प्रपरली यो मोबाइल चाहिँ जुन इन्टरनेसनल या ग्लोबल मार्केटमा चाहिँ पोको F2 को नामले चाहिँ हामीले चिन्न सक्छौँ। स्न्यापड्र्यागन 855 को प्रोसेसरको साथमा हामीले यसमा ट्रिपल क्यामेरालाई पनि देख्न सक्नेछौँ र यसको ब्याट्री सायद 4000 देखि लिएर 5000 mAh भित्र हुनेछ, किनकि उनीहरूको भनाइअनुसार चाहिँ पावरफुल ब्याट्री पनि उनीहरूले भनेका छन्। ओप्पो रेनोलाई पनि कम्पनीले चाहिँ अलरेडी नै कन्फर्म गरिसकेको छ कि ओप्पो रेनो चाहिँ अहिले चाहिँ हामीले चाहिँ तीनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन यिनीहरूको चाहिँ एउटा रेगुलर हुनेछ, त्यसै गरी यिनीहरूको चाहिँ अर्को हुन्छ 10x जुमको हुन्छ, यसको साथसाथमा चाहिँ 5G भर्जनको पनि ओप्पो रेनोलाई हामीले मार्केटमा देख्न सक्नेछौँ, जुन चाहिँ मे 10 देखि यिनीहरूले स्टार्ट गरेको छन्। भनेपछि मे जुन जुलाईसम्म चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मार्केटमा देख्न सक्नेछौँ। रेनोमा यदि हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने 710 को प्रोसेसर रहेको छ, जुन चाहिँ यिनीहरूको चाहिँ नर्मल रेगुलर रेनो भनेपछि यसै गरी 10x zoom भएको र चाहिँ 5G भेरिएन्समा चाहिँ हामीले चाहिँ 855 को चाहिँ चिपसेटलाई देख्न सक्छौँ। भनेपछि यसको यदि ऱ्याम र रोमको हामीले कुरा गर्ने हो भने चाहिँ 6 GB RAM र 8 GB RAM, त्यसै गरी 128 256 GB को चाहिँ हामीले इन्टरनल स्टोरेज यसमा देख्न सक्नेछौँ। रेनोको जुन चाहिँ रेगुलर छ त्यसमा चाहिँ हामीले जम्मा तीनवटा क्यामेरा देख्न सक्छौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 + 5 मेगा पिक्सलको रहेको छ। भनेपछि हामीले चाहिँ यसमा चाहिँ 16 मेगा पिक्सलको चाहिँ पपअप क्यामेरा देख्न सक्छौँ। भनेपछि यदि यसमा चाहिँ 10x र चाहिँ 5G भर्जनमा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। 48 + 13 + 8 मेगा पिक्सलको चाहिँ हामीले क्यामेरा देख्न सक्नेछौँ। यसै गरी चाहिँ यसको पनि सेल्फी भनेको चाहिँ 16 मेगा पिक्सलकै देख्न सक्नेछौँ। सामसुङ कम्पनीले चाहिँ 17.5 इन्चको ट्याब्लेटलाई चाहिँ मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ कम्पनीले सामसुङ ग्यालेक्सी भ्यू 2लाई चाहिँ छिट्टै नै मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। यो एउटा चाहिँ ट्याब हुनेछ। ट्याब चाहिँ 17.5 इन्चको ट्याब हामीले देख्न सक्नेछौँ। भनेपछि 3 GB को ऱ्याम र 64 GB को हामीले यसमा स्टोरेज देख्न सक्नेछौँ र हामीले सजिलो तरिकाले 400 GB सम्मको स्टोरेजले बढाउन सक्नेछौँ थ्रु the micro SD card. 12,000 mAh को ब्याट्रीको साथमा सामसुङ ग्यालेक्सी भ्यू 2लाई हामीले चाहिँ मार्केटमा देख्न सक्नेछौँ।
ओप्पो कम्पनीले एउटा अर्को मोबाइललाई चाहिँ उनीहरूले चाइनामा अलरेडी लन्च गरिसकेका छन्, जुन चाहिँ रहेको छ ओप्पो A9। र चाहिँ यदि हामी लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्यौँ भने चाहिँ यो मोबाइल पनि छिटै नै चाहिँ ग्लोबल रूपमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। ओप्पो A9 को पनि दुईवटा भेरिएन्ट आउनेछ, एउटा चाहिँ 4 GB RAM र 64 GB ROM भनेपछि त्यसै गरी चाहिँ 6 GB RAM र 128 GB को स्टोरेजको साथमा 4020 mAh को ब्याट्रीको साथमा यसमा पनि हामीले चाहिँ फास्ट चार्जरलाई देख्न सक्नेछौँ। भनेपछि यसै गरी यसको यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा जम्मा तीनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 16 + 2 मेगापिक्सलको भनेपछि 16 मेगापिक्सलकै हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइल चाहिँ कहिलेसम्म चाहिँ नेपालमा आउँछ या यो मोबाइल चाहिँ आउँछ या आउँदैन यसको बारेमा हामीसँग चाहिँ कुनै पनि अपडेट छैन। तर सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A17लाई चाहिँ अलरेडी नेपालमा लिइसकेको छ। तपाईँले सजिलो तरिकाले तल मैले लिङ्क दिएको छु, त्यहाँबाट तपाईँले क्लिक गरेर चाहिँ सामसुङ ग्यालेक्सी A70लाई पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले सामसुङ ग्यालेक्सी A70लाई पहिले बुकिङ गर्नुभयो भने चाहिँ अलमोस्ट 3800 रुपियाँको चाहिँ पावर ब्याङ्क तपाईँले चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। यो भिडियो तपाईँसँग साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी अपडेट हुनको लागि टेकनेप युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.